सायद तपाईँहरूलाई सबैलाई ज्ञातै छ किन हामी बस्यौँ। हाम्रो एकजना भाइ एनआरएस मेडिकल कलेजमा परिभव मुखर्जी, जसलाई चाहिँ पेसेन्ट पार्टीले यहाँसम्म हिर्काएको छ कि उसको स्कलैभित्र पसेको छ, भनेपछि उसको लाइफ is gone भने पनि हुन्छ हो। र यत्रो दिनसम्म के भयो भने हामी आशामा थियौँ कि हामीले राम्रो केही चिफ मिनिस्टरकोबाट खबरहरू पाउँछौँ भनेर, र आजसम्म केही पाएको छैनौँ। र आज बेलुकी एउटा मिटिङ छ हो, तर यो कुरो चाहिँ सारा देशभरि यो कुरो सबैलाई एउटा दुःखको कुरो भयो। सबै अब आज अल इन्डिया मेडिकल एसोसिएसनको डल्लै देशभरि आज यो हडताल चलिरहेको छ। कारण किन? किनभने डक्टरहरू मान्छे हो, आयो आवेशमा आएर सबै यसरी पेसेन्ट पार्टी हामीले सबै मान्छे बचाउनु सक्दैनौँ, त्यसको हाम्रो पनि सीमा छ। र कोही आएर एउटा 85 वर्षको बुढो एकजना सिबिए भनेपछि अब ब्रेन हेमरेज भएर आएर खसेर त्यसको जुन रिपर्कसन भयो, हाम्रो भाइलाई जसरी हिर्कायो, त्यो चाहिँ फर्दर यसरी नहोस् भन्ने एउटा धारणा लिएर हामी यसरी सबै आज स्ट्राइकमा बसेको। र हस्पिटलको एकदमै एउटै हाम्रो माग छ कि डक्टर सिस्टर जति पनि छ यहाँनिर काम गर्ने सबैको सेक्युरिटी एकदमै सरकारले राम्रो गरेको हुनुपर्छ। सेक्युरिटी एकदमै राम्रो भयो भने अटोमेटिकली पेसेन्ट पार्टीलाई पनि हामी दोष दिँदैनौँ, उनीहरू के स्थितिमा आएको छ के आएको छ, तर उहाँहरूले पनि बुझ्नुपर्छ कि डक्टरलाई हिर्काएर चाहिँ कुनै समस्याको समाधान हुँदैन। र दया गरेर सबैले बुझ्नुहोस्, आज एउटा यो हामी यो बाटोमा उत्रिनु किन बाध्य भयौँ त्यो तपाईँहरूले पनि बुझिदिनुहोस्। बुझेर तपाईँहरूले पनि सब आफ्नो आफ्नो, यदि एकजनाले 10जनालाई सम्झाउनु भयो भने डक्टरहरूसँग राम्रो व्यवहार गऱ्यो भने हामी पनि तपाईँहरूसँग त्योभन्दा राम्रो व्यवहार गर्नको लागि प्रस्तुत छौँ हो। एकपल्टमा 200-300 पेसेन्ट हेर्दाखेरि हामीलाई पनि गरम हुन्छ, हामीलाई पनि भोक लाग्छ, र पनि हामी हेरिराखेको छौँ। र तपाईँहरूले पनि विशेष गरी जनताहरूले पनि हामीलाई सबै साथ दिनुहुन्छ भन्ने हाम्रो एउटा नम्र निवेदन गर्दछौँ। र अरू केही तपाईँहरूलाई यहाँ हाम्रो
यहाँको तपाईँको जो यो अरू अरू जसरीमा जसरी सब कुछ बन्द भइरहेको छ, यहाँ त नर्मली छ होइन दार्जिलिङमा?
नर्मल्ली भन्दा हामीले आजको दिनमा चाहिँ इमर्जेन्सी सेवा चाहिँ नर्मल राखेको छौँ, जहाँ चाहिँ कोही पनि अब पेसेन्ट आएर के अरे नराम्रो एउटा उयो लिएर अनुभव लिएर नजाओस् र इमर्जेन्सी जति पनि छ भित्र हाम्रो डक्टर बसिरहनु भएको छ, उहाँले हेर्नु हुँदैछ।
सर, एउटा कुरो जस्तो प्रकारले तपाईँहरूले अहिले स्ट्राइक गरिरहनु भएको छ, यो स्ट्राइकको कारणले कतिवटा माने अस्पतालमा ठाउँमा धेरैजना मरिजहरूको देहान्त हुँदैछ, यसलाई तपाईँहरूले कस्तो नजरले हेर्नुहुँदैछ यसलाई?
र त्यो तपाईँले जहाँनिर ध्यान हुन्छ यसो खबर लिएर हेर्नुहोस्, हुनसक्छ डक्टरले हेरेर पनि देहान्त हुन्छ।
हजुर। अच्छा
र अब त्यो के अरे मिडियामा फैलेको कुराहरू चाहिँ बेसी हामी नगरौँ, त्यसमा हामी के अरे कुनै कन्सर्नै छैनौँ।
अच्छा
र हाम्रो उद्देश्य चाहिँ के हो डक्टरहरूको, र पेसेन्टलाई आखिरीसम्म कोसिस गर्नु हो कि त्यसलाई बचाउनु।
अच्छा अच्छा। होइन सर, अब जस्तो प्रकारले अहिले त्यो एउटा प्रचार प्रसारको रूपमा अहिले धेरै भइरहेको छ, तपाईँहरूमाथि अन्याय भएको छ, अत्याचार भएको छ, त्यो कुरो जायज कुरो पनि हो, तर त्यो तपाईँहरूको स्ट्राइकको कारणले गर्दा कतिवटा अस्पतालमा नानीहरूको मृत्यु भइरहेको खबर पनि त आइरहेको छ, यसलाई तपाईँले कुन चाहिँ नजरले हेर्नु भएको छ?
तपाईँलाई आज ज्ञात होला के अरे बिहारमा कतिजना नानीहरू मऱ्यो हो, 112जना आज बिहानको न्युजमा छ।
हजुर, मलाई थाहा छ, 112जना मऱ्यो। हजुर हजुर, मऱ्यो।
र त्यसलाई पनि अलिक हाइलाइट गर्नु जरुरी छ।
हजुर
नानी भनेको जहाँ पनि मरोस् अल वर्ल्डमा, not only in India, एउटा नानी मर्दा जतिको दुःख उहाँहरूलाई हुन्छ त्यतिको हामीलाई पनि हुन्छ।
हजुर। अच्छा, हजुर
तर तपाईँहरूले खबर लिएर हेर्नुहोस्, हाम्रो इमर्जेन्सी सेवा थ्रु आउट वेस्ट बेङ्गाल कुनै पनि जग्गामा इमर्जेन्सी सेवा बन्द भएको छैन।
हजुर।
इमर्जेन्सी सेवा चालु राख्नुको मतलबै हो कि कुनै यस्तो नानीहरू या कोही पनि बिमारी नमरोस् भनेर।
सही बात यह है कि पेशेंट मर चुका है, उसके 5-6 घंटा बाद 200 आदमी को बुला के उसका लॉरी लेके उसको उठा के एनआरएस मेडिकल कॉलेज में जाके जूनियर डॉक्टर लोगों को पिटाया गया है। उसको बहुत सारा चोट आया था, उसका जान भी खतरे में था, तो अभी तो ठीक ही है, लेकिन उसका थोड़ा ना आँखों में थोड़ा प्रॉब्लम आ चुका है, मेमोरी थोड़ा लॉस हो रहा है।
तो इस वजह से हम देखा है कि पिछले 2-3 साल से बहुत सारा डॉक्टर को ऐसा मारा गया है। ये हमारा दार्जिलिंग अस्पताल में भी 2 डॉक्टर को, आप लोग ये जानते ही है कि 2 डॉक्टर को, 2 की 3, तीनों डॉक्टर को इधर भी they were beaten by the patient party and some public from the outside. तो इसी वजह से हमारा Indian Medical Association all over India जो डॉक्टर्स का जो संगठन है, ये संगठन ने आज ऑलरेडी 48 आवर्स पहले ही ये घोषित किया गया है उनसे कि आज 17 तारीख सोमवार ऑल इंडिया, टोटल ऑल इंडिया में ये हमारा ओपीडी बंद रख के ये डॉक्टर लोग स्ट्राइक करेगा। ये समझाने के लिए, ये मैसेज देने के लिए सब पेशेंट को और पेशेंट पार्टी को, पूरा समाज का सभी मंची को कि डॉक्टर लोगों को पिटाई मत करो, इन लोग फॉर the Mankind काम कर रहे हैं। वर्क प्लेस में डॉक्टर लोगों का पिटाई होगा तो वो उसका थोड़ा फियर रहेगा, वो फियर से वो काम ठीक ठाक नहीं कर पाएंगे। तो यही मैसेज देने के लिए आज हम लोग डॉक्टर लोग आज इधर का ओपीडी बंद रखा है दार्जिलिंग अस्पताल में। ये सारा वेस्ट बंगाल, सारा इंडिया में चल रहा है, खाली एक एक्सेप्ट बिहार स्टेट में ये नहीं हो रहा है, बाकी सब जगह में चल रहा है।
नहीं, किसी का आज किसी का ट्रीटमेंट भी नहीं कर रहे हैं आप?
सबको ट्रीटमेंट हो रहा है। हम जो किया है कि हमारा इमरजेंसी खुला है, जैसा सभी हर रोज़ खुला रहता है, ये 24x7 emergency खुला है। इमरजेंसी में भी 3-4 डॉक्टर काम कर रहे हैं। आज सिर्फ ओपीडी हमारा जो आउट पेशेंट में जो आता है वही आउट पेशेंट डिपार्टमेंट हम बंद रखा है, लेकिन जो इमरजेंसी पेशेंट आ रहा है उसका ट्रीटमेंट चल रहा है।
ये कितने बजे तक चलेगा?
आज ही का दिन चलेगा, कल सुबह से नॉर्मल सी हो जाएगा।
आज हामी एक्चुअली यता हामी सबै आइरहेको छु। आज हाम्रो अल इन्डिया इन्डियन मेडिकल एसोसिएसनबाट एउटा ओपिडी चाहिँ बोयकट गर्ने भनिरहेको छ। त्यसको कारण चाहिँ भयो रिसेन्टली कलकत्तामा तपाईँहरू सुन्नुभएको होला, डक्टरहरूले एकजना पेसेन्ट एक्सपायर गरेपछि डक्टरमाथि फिजिकल एसल्ट भयो, दुईजना डक्टर सिरियस आइसियु पनि पुगेको थियो, अनकन्सियस थियो, लकिली के भएन। धेरै लास्ट फ्यु इयर्सदेखि यस्तो कुराहरू हुँदैछ जसले पेसेन्टहरू एक्सपायर गर्छ, पेसेन्ट पार्टीहरू डक्टरलाई फिजिकली एसल्ट गर्ने, इभन डक्टर मात्रै होइन नर्सिङ स्टाफ सिस्टरहरू सबैलाई गर्ने। त यो चिज चाहिँ हामी बुझ्छु, कोही बेला त्यो रिसले हुन्छ होला, त्यो मन दुखेर होला पेसेन्ट, तर पनि डक्टरमाथि गरेपछि फेरि एउटा नेगेटिभ फिडब्याक आउँछ, डक्टरहरू रिस्क लिनु मान्दैन, पेसेन्टहरू रेफर हुन्छ, त्यो चाहिँ नर्भस भएर। त यो चिज चाहिँ राम्रो प्रकारले एउटा सल्युसन होस् भनेर आज चाहिँ हामी एउटा सिम्पल एउटा टोकन प्रोटेस्ट चाहिँ गरिरहेको छु। ओपिडी आउटडोर चाहिँ भएको छैन, तर इमर्जेन्सी सेवा चाहिँ चालु भइरहेको छ। इमर्जेन्सी चाहिँ को पेसेन्ट साह्रो भयो के भयो त्यो चाहिँ डक्टरहरू छ, इमर्जेन्सीमा भइरहेको छ, त्यही कारणले चाहिँ।
तपाईँ त अब माथि प्लान्टर्सबाट होइन, प्राइभेट एउटा हस्पिटलबाट आउनु भएको छ यता।
हजुर हजुर
यहाँ ओपिडी र उयस त बन्द छ, तर प्लान्टर्सको जुन चाहिँ प्राइभेट छ हस्पिटलहरू, उनीहरू चाहिँ के छ, त्यो चाहिँ लाइफ मतलब रूपमा चलिरहेको
हजुर, होइन हाम्रो पनि जस्तो प्लान्टर्समा पनि त्यो त प्राइभेटै भयो, बट हामी त डक्टर इन्डियन मेडिकल एसोसिएसनको अन्डरमै आउँछु नि, त्यसले गर्दा जस्तो म आज आउटडोर गरेन, तर हामी इमर्जेन्सी चाहिँ हाम्रो छ। अहिले डक्टर हाम्रो त्यहाँ बसिरहेको छ कि इमर्जेन्सी आए पनि म पनि जानुपर्छ, म पनि जान्छु, राउन्ड पनि गऱ्यो, अहिले बेलुका राउन्ड पनि गर्छु। इमर्जेन्सी सर्भिस मान्छेलाई दुःख नबोस्, तर मान्छेले चाहिँ याद भओस् कि डक्टरमाथि पनि एट्याक हुँदैछ।
यस्तो चाहिँ गभर्मेन्ट हस्पिटलमा मात्रै किन भएको जस्तो लाग्छ?
अब गभर्मेन्ट त्यस्तो प्राइभेटमा पनि हुन्छ, अब त्यस्तो गभर्मेन्टमा मात्रै होइन, तर ज्यादातर गभर्मेन्टमा हुन्छ। मतलब I think patient load ज्यादा हुन्छ, cases number of critical cases ज्यादा हुन्छ, त्यही हिसाबमा पिपलको रिएक्सन पनि त्यही हिसाबमा ज्यादा हुन्छ। तर प्राइभेटमा पनि भइरहेको छ, अल ओभर इन्डियाबाट यो रिपोर्ट्स आउँदैछ लास्ट फ्यु इयर्स। अरू सिक्युरिटी अलिक कम्ती छ गभर्मेन्ट हस्पिटलतिर, प्राइभेटमा पनि त हाम्रो अब सिक्युरिटी इन्फ्रास्ट्रक्चर ब्याकअप छ भने चाहिँ मजाले पेसेन्ट पार्टीलाई पनि अब रिस उठेर कोही आउँछ, उनीहरू पनि दुईपल्ट सोध्छ नि, अब सिक्युरिटी छैन त्यही टाइम रिसमा डक्टर पायो डक्टरलाई गर्यो, that is also one of the factor, security increase हुनुपर्ने।
যত ডাক্তার হাসপাতালে রয়েছে এবং বাইরে প্রাইভেট ডক্টর সবাই আমরা এটাতে অংশগ্রহণ করেছি।
আচ্ছা,
না, এর মধ্যে একটা কথা বলার আছে যে আমাদের হাসপাতালেও কিছুদিন আগে দুটো ঘটনা ঘটে গেছে।
হ্যাঁ জানি, এটা বড় ঘটনা।
হ্যাঁ, দুটো ঘটনা, ডক্টর এর আগে ডক্টর বর্মনকে অ্যাসল্ট করা হয়েছে, ডক্টর ইউডেনকে অ্যাসল্ট করা হয়েছে, কিন্তু আজ পর্যন্ত যারা অ্যাকিউজ তাদের কিন্তু এখনও ধরা হয়নি, কিন্তু
হ্যাঁ হ্যাঁ হ্যাঁ, আচ্ছা আচ্ছা, এটা আপনার পেশায় চাপ দিচ্ছেন এটা তো?
এখনও ধরা। হ্যাঁ হ্যাঁ, এবং এরপরে যদি এরকম কোনো ঘটনা ঘটে আমাদের পক্ষে হয়তো অনেকেরই এই চাকরি করা সম্ভব হবে না।
আচ্ছা,
এরপর যদি কোনো দিন এরকম ঘটনা ঘটে, তারপরে যারা অ্যাকিউজ তাদের যদি না ধরা হয়, তাদের যদি ঠিকমতো শাস্তি না দেওয়া হয়, হয়তো আমাদের অনেকেই এরপরে চাকরি হয়তো কন্টিনিউ করতে পারবে না, কন্টিনিউ করবে না, পরিস্থিতি থাকবে না।
হ্যাঁ, চাকরি করতে মানে চাকরি করার পরিস্থিতি থাকবে না। আচ্ছা।
সেটা কিন্তু গভর্নমেন্টকে কিন্তু ঠিকমতো দেখতে হবে।
डॉक्टर का जो डिमांड है उसके लिए वो बैठा हुआ है। टोकन स्ट्राइक चल रहा है, बट ये normal work is going on smoothly. They are doing their normal duties also. Patient, there is no suffering of the patients. Patients are also being taken care of. Emergency, OPD, indoor, all are running. But we are showing our demands through our forum.
जुन चाहिँ त्यो एनआरएसमा जुन चाहिँ घटना भयो त्यो चाहिँ एकदमै अमानवीय घटना भयो है। जुन चाहिँले चाहिँ अब जुन डक्टरले चाहिँ अब एउटा पेसेन्टको ज्यान बचाउने काम गर्छ उहीमाथि नै अब ज्यान लिने हमला भयो। यो चाहिँ एकदमै, यो चाहिँ अब डक्टरमा मात्रै नभएर हामी नर्सेसहरूमा पनि हुनु सक्ने सम्भावना छ, भएको पनि छ होइन। यो चाहिँ नहोस् र अब यो अब डक्टरहरूले स्ट्राइक गर्नु भनेकै अब पेसेन्टको उयसमा ट्रिटमेन्टमा ह्याम्पर हुनु हो र यो चाहिँ नहोस्। यो चाहिँ यो समस्या जुन चाहिँ छ यो चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान चाहिँ गरिनुपर्छ भन्ने चाहिँ अब हामीलाई लाग्छ।